Good morning. आजको वेदर चाहिँ यस्तो छ काठमाडौँमा, पानी पर्ला जस्तो छ तर पर्छ कि पर्दैन थाहा छैन। अनि आज अहिले चाहिँ 6 बजेको छ। अनि म र नाना चाहिँ जाने पशुपति, किनभने मेरो भाकल थियो, अनि त्यो भाकल पुरा गर्नको लागि चाहिँ निस्किन लागेको। घाम त आउनु आँटेको छ, निस्किनु लाग्यो जस्तो लाग्दैछ, सायद घाम लाग्छ होला। चाहिँ निस्केको हामी लाइनको बस चाबी।
जाम अँधेरोमा जाउँ भनेको कि
तपाईँले कल गरेर मात्रै उठेको म।
म उठेर गइसक्यो होला, उठेर अन गर भने त मान्छे त सानो हुन्छ नि।
किन त्यो जुत्ता चाहिँ मान्छे लगाइराखेको भरे टेक्नु मैला हुन्छ भनेर
अब तेरो खुट्टा चिसो भएर खुट्टा मैला भएर कस्तो हुन्थ्यो अरे।
अघि भन्नु पर्दैन त।
म त मलाई
होस्, मेरो आज कडा परेको छ नि त।
त्यही भनेर म त लागेको कि स्कुलमा चाहिँ अर्को त कालो के मन्दिर जानु लाउनु भनेको कि
ए अघि भन्नु पर्दैन, मलाई के थाहा हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
चिसो।
अब हामी चाहिँ निस्केको। स्टार्ट गर्नु
गरिरहेको छु स्टार्ट त, उयो अनि तातिनु पऱ्यो नि त, जाम भएको छ भने जाँदा पनि स्टार्ट बन्द हुन्छ।
पर्दैन हौ मास्क।
अबे हावाले हान्छु लाग्यो
ए म त्यत्तिकै हिँडिरहेको छु, पर्दैन के।
बन्द हुन्छ क्या।
हेर्नु न हौ, आज त धुलो छैन त हौ नाना, त्यत्रो पानी परेर उयो भइरहेको छ, हिँड्नु न। भरे उयो चाबेल लोधी पुगेपछि किनौँ के। उत्रिनु पाँच पाँचको 100 वटा, 100 वटा 300 वटा भयो हुन्छ। 300को छ हेर्नु त।
सय सयको
अह पाँच पाँचको। ल ल, कति बजी खोल्नुहुन्छ तपाईँहरू?
पाँच पाँचको 300 वटा।
अँ छ भने 300 न त 200
200ले पुग्दैन तेरो
चढाउनु पर्ने नि त। हिजै गर्नुपर्ने काम हो। तपाईँले मलाई दुई तिनपल्ट भन्नु पर्दैन त, एकपल्ट भन्दा म सुन्दिनँ भनेर थाहा छैन।
रिमाइन्डर नगर न।
पैसा पनि चेन्ज गरिसक्यो, हिजै चेन्ज चाहिँ गर्नुपर्ने हो। कान पनि साँच्चै नै नसुन्ने भयो क्या।
गाडीमा
ए म त अनि कस्तो जाडो भइसक्यो झन् यो गाडी बाइकमा चाहिँ अहिले झन् कति चिसोले हान्छ, जाडो भयो। हामी चाहिँ जाँदैछौँ। अब कति टाइम लाग्छ, कति मिनट लाग्छ नाना गाडी बाइकमा? ए केही सुन्नेको त छैन होइन। अनि बिहान बिहान चाहिँ एकदमै धेरै जाडो हुँदो रहेछ। अनि यहाँ हाम्रो लाइसेन्स बाटो नानासँग जाँदै गरेको, हाम्रो नानाले चाहिँ एकैपल्टमा लाइसेन्स निकालेको है गाइसहरू। एकदम धेरै टाइम नलाग्ने एकै तालमा भयो। अनि चाहिँ यहाँ पेट्रोल लाएर लु अब चाहिँ सिधै मन्दिरमा उत्रिने है।
हो।
यो चाहिँ वैशाखमा खोल्छ होला है। मेन रोडमा कुदाए है नानाले पनि। कसरी बिजोगले बसेको नि बिचरा। काठमाडौँमा मान्छे यसरी बस्नुपर्छ भेनभित्र। हामी चाहिँ आइसक्यौँ, हामी जाँदैछौँ भित्र।
हामी चाहिँ आइसक्यौँ, हामी जाँदैछौँ भित्र। हामी चाहिँ यहाँ फुलहरू सामानहरू किन्दैछौँ।
तर मेरो उ त्यो मेरै दिनु पायो भने भनेको यसले एटिएममा यो सबै लानु भने झन् 200 रुपियाँमा आउँछ नि। म एउटा यो लैजा ल, यो लैजा, मलाई छुट्टै एउटा टोपीमा नराम्रो नलाइदिनु।
अँ मलाई
फेरि मान्छे उता
अनि कम्ती छ भनेको होइन लाइन?
ऊ माग्नेको लाइन हौ,
ए 300
माग्ने थोरै देखिन आउने हेर त।
300 छ।
अँ
अँ
ओइ मेरो पछाडिको 5 तुला दुखेको
उहाँजीलाई पनि केही दिनु पर्थ्यो।
स्वास्थ्यका लागि भगवान समक्ष शिर झुकाएर हे प्रभु, हे परमात्मा, हे माता हो।
सबैजना खाली खुट्टा,
कति बज्यो?
खोइ थाहा भएन। आज यो लाइन रहेन रहेछ, धन्न भगवान्ले पनि उयो गर्यो कि यो बार यस्तै हुन्छ। अब हामी चाहिँ निस्किने बाहिर, पूजा पनि सकियो। बिहानै बिहानै यसरी उठ्नु पाए त होइन, जहिले जहिले यसरी उठ्नु पाए त कस्तो है।
उठ्ने चाहिँ होइन, उठ्नु पाएपछि होइन कति फ्रेस हुन्छ नि।
त्यही त, जहिले यस्तो फ्रेस फ्रेस फिल हुन्छ, आनन्द हुन्छ।
बिहानै उठेर पूजा गर्न नुहाइधुवाइ गर्न मनपर्छ, तर उठ्नु मन लाग्दैन भन्न।
तर सबैलाई हो नि, लाखौँमा एक मात्रै हुन्छ जहिले उठेर। अब चाहिँ पशुपतिको गेट भित्र पस्ने एलाउड त छैन, एलाउडै छैन। अब हामी निस्किने अनि अब जाने घर। अन्त मेरो त न्यु रोड पनि जाने काम छ हौ।
बन्द छ नि जान्दिनँ म त।
जाने तपाईँ? तपाईँ जानुहुन्न भने मन्दानासँग त जानु होला नि, कामै छैन र तपाईँको।
खुट्टा दुखेर अस्तिको दिन हिँडेको
त्यो अस्तिको दिन अनि हिँडेर त अनि झन् त्यसलाई नि कन्टिन्यू गर्यो भने त अनि कम हुन्छ त।
मान्छे नभए लगाइदिए। ओ my God. नानीको आमाहरू बुढाबुढी अपाङ्गलाई चाहिँ अलिकति ऊहरूलाई चाहिँ अलिकति हुन्छ अपाङ्गहरूलाई त्यस्तो
हेर्दालाई बुढो त्यो एकजना बाजेको त सास गनाइरहेको थियो।
रक्सी खानेहरूलाई त मलाई रिस उठ्छ म त।
के गर्नु त अनि दिनै पऱ्यो।
अँ
अनि यिनीहरूले चाहिँ के गर्छ पैसा माग्ने नै हो, यिनीहरूको घर नभएको हो।
के गर्छ, खान्छ के गर्छ अनि। अँ होला नि, खै के थाहा त्यो उयो के पो अपाङ्गहरूलाई त अब दिनै पर्छ बिचराहरू त्यस्तोहरूलाई चाहिँ।
बिचरा त नानी भएको त कति माया लाग्दो नानी नि, म त कस्तो माया लाग्यो त्यो नानी ए गर्दै बोलिरहेको थियो।
अँ माया लाग्छ त्यसलाई चाहिँ धेरै दियो।
20-20 रुपियाँ दिएँ त्यो, अन्त टाउको त्यस्तो भएकोलाई चाहिँ 20 रुपियाँ दिएँ क्या।
ए
पूजा गरेर पनि अब हामी चाहिँ गएको घर। मेरो त न्यु रोड जाने काम छ। कति बज्यो होला है? हेलो, म कहाँ गएर आएँ थाहा छ? कहाँ गएँ? यो माला छ, म टिका छ मसँग, मैले लाएँ। कहाँ गएँ म?
पूजामा।
मन्दिरमा।
मन्दिरमा।
गुड। साने माया गर्यो
जान्थे, म पनि जाने मन्दिरमा।
मन्दिरमा। तिमीलाई अब माउलाई सोध्नुपर्छ ल मन्दिरमा। सानो आऊ, कम्ता ज्ञानी छैन है सानो त।
जय पशुपतिनाथ की जय भोले बाबा।
नमस्ते गरिदेऊ उता। नमस्ते नमस्ते।
नमस्ते।
यता साङ्गेन टिका लगाऊ। यता मलाई हेरेर
त्रिशुलै
नमस्ते गरिदेऊ त।
लगाएर आइदिएको।
नमस्ते उता यता क्यामेरामा गर न साङ्गेन, नमस्ते गर।
यहाँ यहाँ यहीँ गर न।
नमस्ते।
हो,
नमस्ते मजाले यसरी भइसक्यो नमस्ते।
Which color do you want?
Which?
Blue?
हातमा बाँध्दै नि।
ल ज्ञानी हुनु साङ्गे, नरुनु ल बेसी, धेरै पढ्नु।
दिनमा 20 पल्ट नरुनु।
के हुने, पाइलट हुने कि डक्टर हुने हो?
पुलिस।
पुलिस? पुलिस हुने रे हाम्रो साङ्केन चाहिँ।
ठिकै छ पुलिस।
वन्दना, वन्दना, डाँडाभरिले। हेलो एभ्रिवान, म चाहिँ घर आएर पनि खाना खाएर पनि अब न्यु रोड जान लागेको, किनभने म झापा जाँदैछु अब एक दुई दिनपछि। अनि मेरो अलिकति सामान पनि किन्नु छ, त्यही भएर अनि हामी चाहिँ जान लागेको। यहाँ चाहिँ मेरो साथी छ, उसँग जान लागेको।
हिँडेको ल।
छैन, हिँडेको गाडीको उयस पर्खिन बाँकी छ। ओम जनता कति ढिलो आउँछ हिँड्नु न।
हेलो।
कति सब्जी पनि ल्याउनु छ होइन, ल ढिलो हुन्छ यार।
मास्क लिएनौ?
अह छैन, किन्नुपर्छ। ल अब तिम्रो के के ल्याउनुहुन्छ वन्दना?
सबै सब्जी सिकिरहेको छ नि। कति दिन पुग्यो? 10 दिन भन्दा बेसी पुग्यो।
अनि सब्जी मात्रै ल्याउनुको लागि न्यु रोड पुग्छौ त, अरू चाहिँ के छ भनेको?
अरू सपिङ लुगाहरू किन्नुपर्ने छ हो।
तिम्रो लागि?
होइन नानी।
म त जाडो महिनाको दुई तिनवटा सुरुवाल किन्नु अनि हाइनेक
जाडो कि गर्मी? ए उताको लागि।
छैन नि त मेरो।
अनि आमालाई पनि ल्याइदिनु पर्नेछ सेतो कपडा थेरापीको लागि।
पाउँछ कि पाउँदैन? के कस्तो सेतो कपडा?
सेतो लाउनु पर्छ अरे नि त, पुरै सेतो। त्यो ल्याइदिनु पर्ने छ हो। नानीलाई अनि गर्मीको लुगा अब स्कुल जाँदा चाहिन्छ नि त, युनिफर्म नदिकन त। यसको लागि ल्याउनु पर्ने छ। उसको पानी ऊ यति साह्रो सस्तो।
तर भरे त मलाई उयो हुन्छ होला हौ, जाडो हुन्छ होला हौ, मैले त पुरा बौरेलाई।
मैले केही नलाई बोकिरहेको छु त।
ठिक
यत्रो यत्रो लगाएको हो।
ओइ
नमिठो।
अब हामी चाहिँ गएको है गाडीमा चढेर पनि। ओइ उत्रिने बित्तिकै चटपटे खाऊ है।
यहीँबाट तिम्रो दाँत हेर्ने ठाउँ हो।
हामी चाहिँ जाँदैछौँ सरर। अब यहाँदेखि फेरि कहाँ पो चक्रपथमा चेन्ज गर्नुपर्छ होइन, अर्को गाडी चेन्ज गर्नुपर्छ चक्रपथमा। अब चाहिँ हामी जाबे के पो चक्रपथमा झरेर पनि अर्को गाडी चढ्नुपर्ने हुन्छ। यो कति अल्ग्यो हौ। हामी चाहिँ यहाँ बस पर्खिरहेको, बसै आउँदैन त हौ, अरू बेला त कम्ती आउँदैन नि त बस।
आयो
वन्दना र म चाहिँ जानु बित्तिकै चटपटे खाने होइन कि नखाने?
खाने।
हामीलाई चाहिँ पिरो अमिलो वाक वाक भइहाल्छ। अनि त्यहाँ चाहिँ होला नि
यहाँ
हो, पिरो अमिलो खाइहाल्नु पर्ने हुन्छ हामीलाई चाहिँ, वाक वाक लागिहाल्छ। अनि जानु बित्तिकै चटपटे खानु होला हौ। यसमै चढ्नु
कहाँ
थाहा भएन। अब चाहिँ हामी जाँदैछौँ भिरकुटी मण्डप लुगा छान्नुको लागि।
कि म खानिदिउँ छेडिँदैन है।
मासी परिन्जेल हौ। कुन यो? हामी ऊ परदेखि चढेको होइन, पुग्नु आँटिसक्यौँ। अब त 2 मिनट। म चाहिँ गर्मी भएर पनि लुगा खोलिसकेको छु। अफ कस्तो गर्मी त हो। अनि आज होइन, अब त गर्मी बढ्यो होइन त, गर्मी बढ्यो काठमाडौँमा पनि। बेलुका र उयो खोर्सानीको पिरो है, त्यो धुलो होइन भन्नु
खोर्सानीको पिरो ल।
पिरो।
भनेको होइन। अघिदेखि त पिरो।
हाम्रो चटपटे चाहिँ रेडी भयो। कुन हो पिरो?
तपाईँ पिरो खाने होइन?
अँ, मलाई पिरो खाऊ त एकपल्ट, कस्तो छ?
यो कि यो?
जुन भए पनि खाऊ न। मिठो। यो चटपटे खान हामी कहाँदेखि आएको भन त? भङ्गाल। भङ्गालले यो चटपटेलाई कति मिस गर्छ। है, हेर्दै खाउँ खाउँ लाग्यो है। चटपटे देखेँ एकपल्ट।
कस्तो पेट पोल्नु गयो।
यो चाहिँ कति? 1200। यहाँ देखाएर लानु पऱ्यो नि भरे किन।
590।
590।
घटाउनु मिल्छ है? किन फिक्स हो?
यस्तोहरू नलाने?
यो लाँदिनँ। त्यो नेपाली
अनि अहिले भन्दै थियो झन्।
हो। बापारे, अजिब अजिब रहेछ त हौ तपाईँकोमा त चस्मा त।
यहाँ चाहिँ सपिङ गर्न आउनु सक्नुहुन्छ है। फोटो खिच्ने। हामी चाहिँ फेरि चटपटे खायौँ अनि गयौँ, सपिङ गऱ्यौँ अनि फेरि चटपटे खाएर अब फर्केको। कहाँ चटपटे पनि कति रुचेको है वन्दना, हामीलाई चाहिँ चटपटे कति रुचेको भने। हामी चाहिँ जमल झर्ने अनि जमलमा पनि काम छ।
10 चोटि गरिसक्नुभयो बिहानदेखि है। अब दुईचोटि गरेपछि
यो त कपन डाँडा पो जान्छ त फेरि। यो त कपन पो जान्छ त। होइन दाजु, कपन पो जान्छ त।
कपनै जाने हो त।
ल है।
कपन जान्छ, फर्किन्छ। दिनमा 10 चोटि कि 8 चोटि?
कुन?
12 चोटि।
जाँदै फर्किँदै आउँदै।
अब जाँदै आउँदै गरेर जाँदा 6 चोटि, आउँदा 6 चोटि, 12 चोटि।
सुन्यो होला नि दाजुहरू, जाँदा 6 चोटि आउँदा 6 चोटि हुँदा हामी चाहिँ घरमा होइन, त्यसरी दाजुहरू गरिहाल्छ।
हामी एकचोटि आउँदाखेरि
छ।
अनि हामी चाहिँ घरमा यसो गरिबसेर।
त्यो त त्यो भइगयो कि। अब हामी एकचोटि अब होइन न्युरोडबाट यहाँ स्यालाकै भइसक्यो, अब आउँदैन हो।
राम्रो त यसो झर्ने आउनु त।
ल।
हेलो, म चाहिँ आज एकदम थकित भएर आएँ हौ। आमा, कहाँ कहाँ चाहिँ गयौँ न हौ आज, एउटा ठाउँ जानै पाइएन यार। भर्खर आइपुग्दैछ, यत्रो सामान ल्यायो। मेरो त अझै डोलै छ। सिसाको बटुका लिएको थियो हामीले। भुँडी यस्तो पोलेको थियो कि मेरो।